सबैजनालाई जय मसीह। फेरि पनि यो भिडियो सन्देशमा यहाँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईँको ध्यानलाई बाइबलको एउटा खण्डतिर लान चाहन्छु, त्यो चाहिँ भजन सङ्ग्रह 30 अध्यायको 5 पद, जो चाहिँ दाउद राजाले लेखेका हुन्। मलाई 30 अध्यायको 5 को बी भाग साह्रै मनपर्छ। त्यहाँ यस्तो लेखेको छ, आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ भन्छ। प्रिय साथी, मेरो भिडियो हेर्दै गर्दा तपाईँ कति दिनसम्म सुत्न नसक्नु भएको हुनसक्छ, किनभने तपाईँसँग थुप्रै समस्याहरू छन्। जब मानिसको जीवनमा समस्या आउँछ, कष्ट आउँछ, पीडा आउँछ, तब मानिस रातभरि सुत्न सक्दैनन्। तर बाइबलले चाहिँ जहिले पनि सुत्न सक्दैनन्, मान्छे मर्छन्, मान्छेको जिन्दगी सकियो, बर्बाद भयो, होइन, अब तपाईँको जीवनमा रुनु मात्रै पर्छ, तपाईँको रुनै मात्रै तपाईँको भाग्यमा लेखेको छ, यी यस्ता कुरा मात्रै हामी पाउँछौँ र भन्छन् मानिसहरूले। तर परमेश्वरको वचनले एउटा आशाको कुरा के लेख्छ भन्दा चाहिँ आँसु रातभरि बग्छ तर बिहान आनन्द आउँछ। जीवनका कठिन क्षणहरू चाहिँ अस्थायी हो, सधैँ हुँदैन साथीहरू। आज कठिन क्षण छ, भोलि त्यहीँ आउँछ भन्ने होइन। हामी यसो भन्दैनौँ नि कहिले, ला आज रात पर्यो भोलि त बिहान हुँदैन भन्ने तपाईँलाई लाग्छ? होइन नि। तपाईँले बिहान हुँदैन भनेर तपाईँ चिन्ता गरेर पनि भोलि बिहान हुन्छै हुन्छ। ला भोलि घाम लाग्दैन होला भनेर, उज्यालो हुँदैन भनेर तपाईँ जति तपाईँले विश्वास गरे तापनि भोलि बिहान प्रकृतिको नियमअनुसार भोलि बिहान हुन्छ। आँसु रातभरि बग्छ भनेको चाहिँ तपाईँको जीवनमा समस्या र कष्ट आउन सक्छ, तर बिहान आनन्द आउँछ भनेको चाहिँ नयाँ बिहानीले नयाँ प्रतिज्ञा र नयाँ पुनर्स्थापनाको कुरालाई बताउँछ। प्रिय साथीहरू, तपाईँले हामी जीवनको विभिन्न ठाउँमा गएका होलाौँ, दुःख होला, कष्ट होला, समस्या होला। मलाई हेर्दै गर्दा तपाईँको जीवनमा थुप्रै चुनौतीहरूले घेरेको होला, तर याद गर्नुहोस्, आँसु रातभरि मात्र बग्छ तर बिहान आनन्द आउँछ। त्यो चाहिँ आशा हो। परमेश्वरको वचनले कति ठुलो आशा दिएको छ। भलै हाम्रो जीवनमा समस्या होला, कष्ट होला, यतिखेर मलाई हेर्दै गर्दा सुन्दै गर्दा तपाईँको जीवनमा थुप्रै चुनौतीहरू होलान्, तर परमेश्वरको वचनले भन्छ बिहान चाहिँ आनन्द आउँछ। प्रिय साथी, त्यो आनन्दले, त्यो खुसीले तपाईँलाई पर्खिरहेको छ। त्यो खुसीले, त्यो खुसीको क्षणले भोलिको त्यो उज्जवल भविष्यलाई तपाईँलाई पर्खिरहेको छ। होला तपाईँ रुइराख्नु भएको होला, तर भोलि हाँस्ने दिनले तपाईँलाई पर्खिरहेको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई यो बुद्धि र ज्ञान दिउन् कि रुनुपर्ने चाहिँ आज रातभरि मात्रै रहेछ, भोलि बिहान चाहिँ आनन्द आउनेछ। परमेश्वरले तपाईँले हामी सबैजनालाई त्यो आनन्दको जीवन दिन लाग्नु भएको छ। बिहान हुनु बित्तिकै एउटा नयाँ दिनको सुरुवात र नयाँ अध्यायको सुरुवात, नयाँ आशिषको सुरुवात, नयाँ उमङ्ग र खुसीको सुरुवात परमेश्वरले हामीलाई गर्न दिन लाग्नु भएको छ। परमेश्वरले हामी सबैलाई आशिष गरून्। Thank you.